मित्रहरू, अहिले हामी पोखराको सारङकोट डाँडामा आइपुगेका छौँ। यो सारङकोट बजार हो। अब यहाँदेखि चाहिँ हल्का माथि, अझै माथि जानुपर्छ सारङकोट जानलाई। जुन यो बाटो छ, यो बाटो पैदल यात्रा हिँड्नुपर्छ र बाइक पनि जाँदो रहेछ यताबाट, यो परको बाटो। अब हेरौँ, एकचोटि ट्राई गरी हेरौँ, बाइकमा जानु सकिन्छ, सकियो भने जाने, सकिएन भने जहाँसम्म सकिन्छ त्यहीँ लगेर थन्क्याएर आउने। यस्तै छ, जाडो जाडै छ, जाडो मौसम लागेकोले। र यो सारङकोट बजार। ओके मित्रहरू, यस्तो सिँढी नै सिँढी चढेर उकालो जानुपर्ने रहेछ सारङकोट भ्यू पोइन्ट हेर्न। ओ
रिङ्गटा लागेर मर्ने रह।
पैदल यात्रा हिँड्नै छ, उकाली ज्यानको ओह्राली झर्दा।
बुढी घिसारै छ।
यता पो भिडियो खाँदैछ होला भनेको त।
यस्तो उकालो चढ्नु पर्ने रहेछ, रमाइलो छ जिन्दगी।
त्यहाँदेखिको उयस छ, जिप छ, जिप भन्दा नि उयस के
प्यारासुट बाट उडेको
यहाँ कहाँनिर कहाँ पो थियो अघि केबल लाइन बनाउँदो रहेछ नि।
उहाँ पर, यहाँ नदेखिँदो रहेछ।
घर पनि उन आँट्यो,
टावरलाई हाउडेमा देखाउँछ
घर पनि उन आँट्यो।
बुढो। त्यो पनि अब
कहिले सिकाउँछ होला नि त होइन कसो गर्नु
के कसो गर्नु यहाँनिर। अब त्यो ड्राइभर भइहाल्छ, उनीहरूले त्यो कन्ट्रोल गरिहाल्छ।
होइन खुट्टाहरू
आफूले खुट्टा त्यो उँभो राख्नु मात्रै पऱ्यो यस्तो तेर्स्याएर। अब पुरा होइन, यसो हेर्दाखेरि पनि क्या अब अरूले त्यो ग्लाइडिङ गरेको हेरेर थाहा हुन्छ नि त।
चढेको मान्छेहरू
अन्त अनि त्यहाँ त्यो खुट्टा उँधो गर भने माथि गर माथि गर भनिरहेको छ उनीहरूले।
एउटा भिडियोमा के तेरो के अरे खुट के अरे पेर
तेरो पेर उपर कर हो। त्यो भिडियो हेरेर म नखेल्ने क्या प्यारासुट। बरु हो यस्तै गर भने
उपर कर भन्छ।
सानो गराउँदैन त्यसलाई लात्ताले हानेर के।
म चस्मा
म त यहाँ त केही पनि
टावर, सारङकोट भ्यू टावरदेखि देखिने दृश्य पोखराको। माथि जाउँ। जुन यहाँ टिकट सिस्टम रहेछ 30 रुपियाँ नेपाली पर्यटकको लागि।
ल पोखरा हेर्नु, पोखरा छेउताल त यता हो।
सारङकोट टावरदेखि माथि डाँडादेखि पोखराको भ्यू हेर्न साह्रै मजा, के रमाइलो दृश्य। तर पुरै बादल लागेको छ र साह्रै राम्रो रहेछ।
ए गाइज, अहिले हामी भन्नुपर्दा अहिले हामी जिप फ्लायर नेपाल भन्ने जिप फ्लायरमा आइपुगेको छौँ। जिप फ्लायरभित्र बस्दैछौँ। अब कुद्ने चाहिँ होइन, डर लाग्छ होइन, हेर्ने मात्र, जिप फ्लायर चाहिँ गर्ने होइन, हेर्ने मात्र हो। यहाँदेखि भित्र पसिँदो रहेछ। हो, यहाँ रहेछ नि त, यसरी चढ्ने रहेछ नि त होइन, ऊ माथिदेखि।
Feeling good. Feeling excellent.
अँ नै छ, छोड्न त्यहाँ, त्यहाँ छोड्न, यता आइज, म उता गर्छु एकछिन।
डर आयो त्यो।
जतिसुकै चिच्याए पनि अब हुनेवाला केही छैन।
उतापट्टि हेर्नु त कति छिटो जाँदो रहेछ।
के हुँदैन, केही हुँदैन नि, हेर खस्यो कहाँसम्म आउँदै टाइम लाग्ने है। अलिकति लेट पनि गएको हुन्थ्यो सेकेन्डको।
अँ नि। साह्रै
यहाँबाट चाहिँ स्टार्ट हुन्छ फ्लाइ गर्नु।
यहाँबाट स्टार्ट हुँदो रहेछ कुदेर, हावालाई यसो उँधो लानु उडाइहाल्दो रहेछ।
के गर्नु कुदेर? ल्यान्ड चाहिँ कहाँनिर हुन्छ भाइ? तल हुन्छ कि यतै लिएर आउँछ?
यता ल्याउँदैन नि, त्यही त गाडी छ कहाँ उँधो गर त भएन।
अनि मोटरसाइकल नलिएर ट्याक्सी लिएर आउनु पर्ने रहेछ नि।
अलि उता। अब यता नल्याउँदो रहेछ अनि बाइक छ हाम्रो। ठिक छ,
सिद्धेछ त।
छ नि, छ। प्यारासुटमा उडेको मान्छेहरू। पब्जी।
खुट्टा झुन्डासँग चाहिँ रन रन भन्दा खुट्टा चाहिँ यता दिइरहेको छ।
फनक्कै पछाडि छैन।
सिङ्गल लागेको छ अघिदेखि हेरिरहेको।
अहिले हामी महेन्द्र गुफामा प्रवेश गरेका छौँ।
सबै उडेर उड्यो।
50 रुपियाँ टिकट लिएर एकजनाको दुबोभित्र जान मनाही छ।
महेन्द्र गुफाको है, अब यो खासै अनुभव त छैन र पनि
हजुर, र पनि अब let's see, go ahead.
र महेन्द्र गुफा जाने बाटो यता रहेछ। पहिला यस्तो थिएन, अहिले साह्रै राम्रो बनाइदिएको रहेछ। वालहरू लगाएर, पिलरहरू लगाएर बनिँदै रहेछ। फ्री वाइफाई सेवा शुभारम्भ हुँदै रहेछ।
जानु तपाईँ, अझै तपाईँ।
Support master.
Aerial view of the master.
के हेर्नुभएको हो?
यहाँ नक्सा देखाइएको रहेछ, के के हेर्ने भनेर। यो बनिने रहेछ यस्तो, यो जुन उता देखाउ, यो जुन नक्सा छ यो चाहिँ बनिने रहेछ। प्रपोजेड मास्टर प्लान महेन्द्र गुफा भनेर लेखिएको छ र यस्तो बनिँदै रहेछ। भविष्यमा अझ राम्रो प्रगति हुँदै रहेछ, अझ राम्रो बनिँदै रहेछ।
आज मान्छेहरूको निकै नै घुइँचो पनि देखिरहेको छ, यताबाट पनि यताबाट पनि।
मान्छेहरू पनि निकै आउँदा रहेछन् महेन्द्र गुफा हेर्नलाई।
किड्स वर्ल्ड भनेर बच्चाहरूको लागि खेल्ने ठाउँ पनि बनाइरहेको छ, हेर्ने ठाउँ, बच्चाहरू घुम्ने ठाउँ
आज कता कताको योजना छ तपाईँको?
र Children world. आज अब महेन्द्र गुफा आइहाल्यो, अब चमेरे गुफा गइन्छ। चमेरे गुफा गएर त्यहाँदेखि सेती नदी, अनि सेती नदी हुँदै फेवातालमा डुङ्गा, त्यति चाहिँ अब प्लान छ। हेरौँ अरू पनि केही हुनसक्छ होला।
भ्यायो भने बेलुकी डिज्नील्यान्ड।
त्यहाँदेखि बेलुकी Disney.
Okay.
Okay, thank you. र यही हो मास्टर प्लान जुन महेन्द्र केभको भविष्यमा हेर्न सकिने।
प्रवेशद्वार, इन्ट्री अफ the Mahendra गुफा। अब हामी यहाँभित्र जाँदछौँ।
अब हामी महेन्द्र गुफाभित्र लाग्यो।
Let's see के रहेछ भित्र, अब हेरौँ।
यहाँदेखि एकदमै के भई के अँध्यारो छ, अँध्यारो। अँध्यारो। अब यसको काम छैन। ए छ,
अब एक दुईवटा फोटो खिच्नु है।
सफा पारेको छ यो पालि त। अहिले पहिला त एकदमै फोहोर मैला थियो।
त्यो त त्यही हो नि। बेसी राम्रो राम्रो चिप्लो भएको। तलक तलक बाटो।
अँ
दिएको बाजे।
नमस्कार।
नमस्कार,
गुफाभित्र बस्ने ब्राह्मणबाट कहाँदेखि आउनुभयो?
हामी झापाबाट।
कस्तो लाग्यो त गुफा?
राम्रो छ।
यो प्राकृतिक हो,
एकदमै राम्रो।
ए हजुर,
2016 सालमा स्थापित भएको। महेन्द्र राजाले यसलाई उद्घाटन गरेपछि यो महेन्द्र गुफा भएको। यो विश्वभरि प्रसिद्ध छ। यो पानीले बनेको गुफा हो, एउटै ढुङ्गा हो। यो स्कुलको गुफा हो क्या। यहाँ गणपति बाबा विराजमान हुनुहुन्छ। सिद्धि रिद्धि सिद्धि गणेश भन्ने गरिन्छ।
अहिले चाहिँ हामी भनेको चमेरे गुफामा आइपुगेका छौँ र टिकट काटिसक्यौँ। अब भित्र छिर्ने क्रम छ। चमेरे गुफा
टिका।
यो लाइट बोकेर। र चमेरे गुफामा पस्दा लाइट चाहिँदो रहेछ, लाइट दिँदा रहेछन् कम्पनीले। स्वागत, welcome चमेरे गुफा। चमेरे संरक्षण गरौँ।
तिमीहरूलाई लाइट दिएन?
लाइट ल्याएनौ? जाऊ ल्याऊ। हुँदैन, लाइट ल्याऊ न, लाइट ल्याएपछि राम्रो नि।
कुन त्यो धेरै उज्यालो हुन्छ त्यो त्यसले।
गर्छु
यहाँदेखि निस्किने ठाउँ हो कि हो, यहाँ मान्छे अड्किन्छ निस्किने।
आमा मान्छे अड्किन्छ अरे ऊ।
जाने।
अड्किँदैन, कहाँ अड्किन्छ?
र त्यसै गरी हल्ला नगर्नु होला भनेको छ, अनि ढुङ्गाले नहानिदिनु होला भनेको छ। एकदमै गुफातिर पसियो।
अब यी बन्दरङ बन्दरङ झर्ला थिएन त हौ।
What exist गर्छ नि त्यो Stupid. Risk.
Oh my God, ठाउँ त साह्रो गर्ने रहेछ त। तर यो धेरै गहिरो छैन सायद। हालौँ है टर्च।
छैन त्यति, एकदमै अँध्यारो छ।
यहाँ चाहिँ टाँसको सहायताले हिँड्नुपर्छ।
त्यसै कारण अँध्यारो भएको कारणले गर्दा टर्च दिएको। Way to cave. ओ यस्तो अप्ठ्यारो छ।
कताबाट त अड्केर बसिरहेको छ मान्छे।
अड्क्या छ,
होइन, एक एकजना गरेर निक्लिनु मिल्छ अरे।
अप्ठ्यारो के
एकदमै अँध्यारो छ।
हल्ला त गरिहाल्दो रहेछ नि।
हल्ला त बोलिहाल्छ, बोलेपछि हल्ला नहुने कुरै यो चमेरा हो
Oh my God, यिनीहरूले के खान्छ?
है। एकदमै अँध्यारोले गरेर केही देखिएन। है मसिनो यही त छ है।
फोटो खिचौँ,
हुन्छ।
फोटो खिचेर जाउँ नि एक दुईवटा त्यहीँबाट।
यो चमेरा है यस्तरी झुन्डेर बसिया छ पुरै, पुरा थोरै छैन चमेरा। र त्यसै गरी यता यो निस्किने बाटो हो, यहाँबाट निस्किने बाटो छ यता निस्किनलाई है अर्कै।
ನಮ್ಮ ಹತ್ರ ಹಿಂಗ್ ಕಾಣತ್ತೆ ಬ್ಯಾಟ್ಗಳು.
यहाँ एकदमै मान्छेहरूको भिड छ निस्किने ठाउँमा, सानो दुलो भएर त सम्भव छैन जस्तो छ।
ನಡಿಯಮ್ಮ ನಡಿಯಮ್ಮ.
निस्किने ठाउँमा मान्छेहरू के होला मानिसहरूलाई यस्ता केभमा अड्किरहेको फोटो खिच्नको लागि। र म पनि भिडियो गर्नको लागि बिजी भइरहेको थिएँ, तरै पनि मैले केही सोच्न सकिरहेको थिइनँ कि मान्छेहरू किन यसरी फोटो खिच्छन्। मान्छेहरू एकदम अड्किरहेछ भित्र, बाहिरबाट फोटो खिच्नु, मोबाइलको लक लगाउन शुद्ध, लक खोल्न शुद्ध जानिरहेका हुँदैनन् आफ्नो मोबाइलको। र मानिसहरू यहाँबाट अड्की अड्की दुःख गरी गरी कति कष्ट गरी गरी न कुनै कर्मको फल मिल्छ, के नै मिल्छ होला। र यहाँदेखि यस्तो यस्तो ओढारदेखि मान्छेहरू छिर्ने गर्दछन्। खै कठै हरेस लागेर आउँछ यो ओढारलाई देखेर।
कहाँदेखि?
तर जे होस् रमणीय क्षण हुन्छ भनेर दाजुभाइहरूले भनेका सुनेको थिएँ, सायद होला। यस ओढारबाट छिर्नको लागि पनि निकै निकै अनुभव चाहिन्छ।
सास
भित्र निकै एक मान्छेकै खाल्टो छ, त्यस खाल्टोबाट निस्किनको लागि एकदमै गाह्रो, एकदमै साह्रो पर्छ।
ज्याकेट चाहिँ खोलेको भए हुन्थ्यो रहेछ। टोपी अड्केको अड्केर
जुन चाहिँ ठाडो प्वालबाट सिधै माथि निस्केर तेर्सो परेर निस्किनु पर्ने हुन्छ।
खुट्टा उता पछाडि पार्नु न सिधा भित्तातिर।
यदि मान्छेहरूले जानेन भने यस ठाउँमै अड्किने सम्भावना हुन्छ। यो जुन यसको मुखमा आइसकेपछि न उँधो जाउँ न उँभो जाउँ हुन्छ, न त मानिस उँधो नै जान सक्छ न त उँभो नै आउन सक्छ।
एकदमै साह्रो।
तरै पनि मानिसहरू प्रयास गरिरहन्छन्, म अड्केँ भने के होला, न यो पहाड फोरिन्छ न निस्कने कुनै सम्भावना नै हुन्छ।
टक्कै कुहिनु पर्ने रहेछ।
मानिसहरू नसोचिकन यस्ता ठाउँदेखि निस्कने गर्दछन्। कतिसम्म
खुट्टा माथि चढ, माथि चढ।
मेहनत गर्दछन् यस्ता प्वालहरूबाट निस्किन, तपाईँहरूले देख्नु नै भयो। मित्रहरू, तपाईँलाई यस भिडियो धेरै लामो भएको कारणले गरेर मैले यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ र अरू भिडियोमा तपाईँहरूलाई फेवाताल, डेभिड फल्स, गुप्तेश्वर महादेव गुफा र स्तूपा जुन पोखरामा रहेको विश्व शान्ति स्तूपा छ गुम्बा, त्यसको भिडियोहरू पनि म हजुरहरूलाई देखाउनका लागि अहिले सूचना गरिरहेको छु।
यति भन्दै म यस भिडियोलाई यहीँ अन्त्य गर्दै बिदा चाहन्छु।
रमाइलो हुँदो रहेछ दाइ।
हस्त, बाई बाई।
यता आमा पसिनै पसिना पो हुनु रहेछ त। एकचोटि त डरै लाग्छ होला है अड्किँदा त, कता उँधो जाउँ कि उँभो आउँ?
मेन समस्या गाह्रो चाहिँ नि त्यो जुन फर्स्टमा छ नि त्यहीँनिर धेरै गाह्रो हो क्या। त्यहाँ चढ्न सक्यो भने मान्छे यहाँबाट चढ्नमा आँट गर्छ भन्छ, तर यहाँ आइसकेपछि लु झन् बेकार आएछ भन्छ यहाँ आइसकेपछि।
उँधो जाउँ कि उँभो आउँ? उँधो जाउँ पनि ठाउँ छैन, उँभो आउँ पनि अड्केको अड्केको।
अलिकति उता माछा जस्तै सोरेको यस्तो यस्तो गरेर आएको माथि।
तर मलाई होइन तान्नु परेन नि त, तल पनि परेन यहाँ पनि परेन।
तर सजिलै गरी निस्कियो होला। अँ।